नमस्कार, यो हो प्रदेश नम्बर 1 तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छातेढुङ्गा। छातेढुङ्गा विक्रम सम्वत 1989 सालमा सुकलाल कन्दौवाद्वारा निर्माण गरिएको ऐतिहासिक ढुङ्गाको छाता हो र यस ठाउँमा धेरै टाढा टाढाबाट मानिसहरू घुम्नको लागि आउनुहुन्छ, फोटो खिच्न, भिडियो खिच्न, रमाइलो गर्नको लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गर्नुहुन्छ अनि रमाइलो गरेर जानुहुन्छ। यो ठाउँको छुट्टै महत्त्व र विशेषता रहेको छ। ढुङ्गाको पिलरमा ढुङ्गाकै छाता सुन्दर ढङ्गले अड्याइएको छ र यहाँ विभिन्न ठाउँबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षण गर्ने सुन्दर फुलबारी पनि रहेको छ। रमिता हेर्नका लागि पारिपट्टि कुम्भकर्ण हिमाल, ताप्लेजुङको फुङलिङ बजार अनि पाथिभरा देवीको अवस्थिति रहेको सुन्दर डाँडा पनि देखिन्छ र छातेढुङ्गा आफैमा एउटा ऐतिहासिक ठाउँ हो भने नजिकै रहेको पोखरी माध्यमिक विद्यालय अनि प्रहरी चौकी छातेढुङ्गा, त्यसैगरी 5-10 व्यवसाय सल्लेरी लगायतका ठाउँहरूले यसमा अझै सुन्दरता थपेका छन्। पहिला त सबै खम्बाहरूमा, ढुङ्गाका सबै खम्बाहरूमा ढुङ्गाको छाता लगाइएको थियो, तर समय बित्दै जाँदा ढुङ्गाका खम्बाहरूमा रहेका केही छाताहरू फुटेको हुनाले अहिले नयाँ खम्बाहरूमा सिमेन्टेड छाताहरू जडान गरिएको छ, तर मूल छाता भने अहिले पनि जस्ताको तस्तै रहेको छ। निकै लामो समय अघि स्थापना गरिएको भए पनि अहिलेसम्म जस्ताको तस्तै रहेको सबैभन्दा अर्को मूल छाता, जसले यस ठाउँको ऐतिहासिकतालाई जोगाएर राखेको छ र यो हाम्रो अमूल्य निधि पनि हो। यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ। संरक्षण गर्ने कार्य पनि भएको छ। पहिला यस ठाउँमा कुनै घेराबारा थिएन, खुल्ला थियो। यो ढुङ्गाको छातामा मानिसहरू चढ्ने गर्नुहुन्थ्यो र के जनविश्वास रहिआएको छ भने बाटो हिँड्ने अथवा पर्यटकहरूले यो अर्को ढुङ्गाको छातामा एउटा सानो ढुङ्गा फालेर जसले अड्याउनुहुन्छ उहाँले आफूले सोचेको मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। र यस सुन्दर ठाउँबाट टाढा टाढाका दृश्य अवलोकन गर्न सकिन्छ र यहाँबाट तेह्रथुम जिल्लाको ऐतिहासिक ठाउँ चुहान डाँडा र जहाँ तेह्रथुम बहुमुखी क्याम्पस रहेको छ, उक्त ठाउँ पनि देख्न सकिन्छ। छातेढुङ्गा निकै सुन्दर छ र छातेढुङ्गाको सुन्दरताले जो कोहीलाई पनि आकर्षण गर्दछ। हजुरहरू पनि एकपटक अवश्य पनि तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 5 गौरीगञ्ज बजारको नजिकै रहेको छातेढुङ्गा घुम्नको लागि आउनुहोला। हजुरहरूको स्वागतार्थ सुन्दर फुलहरू मुस्कुराइरहेका छन् र सुन्दर सल्लेरीमा सल्लाहहरू सुसाइरहेका छन्। तपाईँहरू अवश्य आउनुहुनेछ एकपटक सुन्दर छातेढुङ्गा हेर्नको लागि। यति बेला हजुरहरूलाई म छातेढुङ्गा देखाइरहेको छु। अत्यन्तै सुन्दर ठाउँ र ऐतिहासिक ठाउँ। छातेढुङ्गा मै लामो समयदेखि आफ्नो जीविकोपार्जन गरेर दुःख सुख भोगेर यही ठाउँमा समाजसेवा गरिरहनुहुने समाजसेवी केशरमान कन्दवाईले हामीसँग हुनुहुन्छ। बाजे सेवारो।
सेवारो।
बाजे, यो छातेढुङ्गाको बारेमा हजुरले केही कुरा भनिदिनुहोस् न।
यो मैले थाहा पाएको, पहिला थाहा हुँदैन थियो, पछि थाहा भयो। अनि हाम्रो शुक्राल हाम्रो जिजु बाजे यो भित्रिया निवासी, उहाँले खोज्दै जाँदा उहाँले बनाउनु भएको भन्ने कुरो मैले थाहा पायौँ, देख्यौँ, हेऱ्यौँ। यो कसले बनाएको भन्दा अनि यो तिनवटा छातेढुङ्गा नै थिए। अब दुईवटा फुटो, एउटा चाहिँ त्यहाँ जीवित छ। अनि पछि यो नयाँ चाहिँ यो छातेढुङ्गाको रूप चाहिँ भएन यिनीहरूको दुईवटा, मैले अस्ति भने तिनवटाको। त्यसले गर्दा अब यो ऐतिहासिक पहिला हामी सानो हुँदा पनि यो जिल्ला जिल्लाका साथीहरूले भन्दा छातेढुङ्गादेखि कहाँ बस्ने भन्थे क्या।
हो।
अनि छातेढुङ्गादेखि वरतिर बस्ने हौँ हामी भन्थ्यौँ। अब अनि त्यसपछि चाहिँ अब छातेढुङ्गाको चर्चा अब हुँदै गर्दा अब यो केही न केही अब छातेढुङ्गाको इतिहास जगडाको लागि यसो बनाऊ भनेर बनिएको हो यो।
एकदम राम्रो। छातेढुङ्गाले हाम्रो पहिला त छातेढुङ्गा गाविस नै थियो, अहिले यो ओडा भयो र हाम्रो ठाउँको नाम राखेको छ।
नाम राखेको। पहिला यो हाम्रो गाउँ पञ्चायतै नहुँदा पनि छातेढुङ्गादेखि कहाँ वरतिरपट्टि कहाँ बस्ने भन्थे कि वरपरका इष्टमित्रले, त्यसो चाहिँ हो। अनि त्यो यसको पहिचान सहितको अहिले त हाम्रो इतिहासै थोरै जन्माउन सक्यौँ भन्दा भयो।
धन्यवाद बाजे।
ल।
तेह्रथुम आठराईमा रहेको सुन्दर छातेढुङ्गाको भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि यस्तै सुन्दर भिडियोहरू लिएर आउनेछु र यहाँहरूले हेरेर साथ दिनुहुनेछ। हजुरहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।